हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र अहिले चाहिँ मैले बिहान बिहान ब्लग स्टार्ट गरेको छु, भर्खर ब्रस गरेर आएको। अनि जस्तो कि तपाईँलाई थाहै छ अब चाहिँ इक्जामको समय छ, त्यही भएर चाहिँ मैले धेरै ब्लग बनाएको थिएन। अनि इक्जाम स्टार्ट भइसकेको छ नानीहरूको, अस्तिदेखि भएको। अनि अहिले चाहिँ नानीहरूले पढ्दैछ। हेलो भनिदेऊ। अनि त्यही भएर मैले चाहिँ ब्लग बनाएको थिएन। अस्ति चाहिँ दिदीहरू जानुभयो, त्यसपछि चाहिँ बनाइनँ, न अनलाइनको हालेँ, अनि त्यसपछि चाहिँ यो हाल्दैछु। अनि अस्ति चाहिँ हस्बेन्ड जानुभएको थियो, अनि हस्बेन्ड चाहिँ कता कता जानुभएपछि चाहिँ मै जान्छु पुराणको लागि। अस्ति चाहिँ एक दिन चाहिँ साह्रो परेको थियो, किनभने चाहिँ हस्बेन्ड कता जानुभएको थियो, तर बिहान चाहिँ पुऱ्याइदिनु भयो। अनि त्यसपछि चाहिँ हामी हिँड्दै आएँ हामी त। अनि अहिले चाहिँ राम्रो दिन चाहिँ त्यही भएर ब्लग बनाइहालौँ भनेको। तपाईँहरूले सोच्नु हुँदैछ होला किन नबनाएको ब्लग भनेर, त्यही भएर किनभने चाहिँ नानीहरूको इक्जाम स्टार्ट भइसकेको छ, त्यही भएर चाहिँ बनाउनु पाउँदैन। अनि अहिले चाहिँ घरको बनाउँछु, घरको के ब्लग स्टार्टै गरिहालेको। अनि त्यसपछि चाहिँ अब स्कुलको अलिअलि बनाउँछु। नानीहरूको इक्जाम हुँदाखेरि चाहिँ हामीले चाहिँ के गर्छु भनेर। अस्ति एक दिन चाहिँ अलिक साह्रो भयो, किनभने चाहिँ पानी डरलाग्दो पर्दै थियो। अहिले चाहिँ राम्रो दिन छ तपाईँको, त्यही भएर ब्लग स्टार्ट गरिहालेको। अनि नाइरालाई चाहिँ अहिले पढाउनुको लागि राखेको छु। अनि यहाँ मेरो छोरी पढ्दैछ, खै पढ्दैछ भनेको त हेर्दै रहेछ त, खै पढेको याद भयो कि भएन? आज के हो भनिदेऊ नि त सबलाई, छिटो छिटो न।
Mathematics 0.
अनि बिचरा उसले आफै उठेर मलाई उठाएर मम्मी प्र्याक्टिस गर्ने होइन भनेर भन्दै थियो। याद छ कि छैन?
Yes, hey, yes, hey, yes, hey, yes, hey, yes, hey, yes, hey, yes, hey.
राम्रोसित गर्नु ल, okay. अनि तपाईँलाई एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई।
Block. The block. Yeah.
अब चाहिँ हामी गएको भनिदेऊ न, कस्तो याद गरेछ गरेको थिएन हौ? यता यता गाडी ब्याक गर्दैछ, फेरि हेर्दै उता। ल अब चाहिँ हामी जाँदैछौँ स्कुल। लु जाउँ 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 जाउँ। लु आइसा नाना, हेलो, लु बसिदेऊ, लु बस ल। तपाईँ एकपल्ट म्याउ गराइदिनु। म्याउ। हेरिसक्नुहुन्छ हाम्रो अनलाइन समानाको यस्तो म्याउ म्याउ गर्छ। कुकुरले चाहिँ गर्दैन, बिरालोले चाहिँ गर्छ। राम्रोसित गर्नु दुईजना। खै केही पनि भन्दैन त। अनि अब चाहिँ हिँडेको हामी। अब चाहिँ तपाईँलाई स्कुलमा भेट्छु डाइरेक्ट।
Direct. Yeah, direct.
Direct होइन हौ, डाइरेक्ट। अब चाहिँ तपाईँलाई स्कुलमा भेट्छु। अहिले चाहिँ हामी स्कुल जाने सेक्रेटरी जाने ओह्रालो जाँदैछौँ। अनि आइसा नानाको चाहिँ अर्किड भेली। अनि हेरिसक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, माथि आउँदा त आमाम साह्रो पर्छ, जाँदाखेरि केही पनि हुँदैन कि, आउँदाखेरि चाहिँ साह्रो पर्छ है आइसा नाना। जाँदाखेरि पनि अलिकति चाहिँ डर हुन्छ पानी परेको बेलामा। आज अलिकति दिन राम्रो छ र भिडियो बनाइहालेको मैले चाहिँ। हामी यता चप खानु आएको छौँ नानीहरूलाई हालेर। हेलो भनिदेऊ न हौ, हेर्दैन पनि के हो। चप खानु आएको छौँ यता भनिदेऊ
चप खानु आएको छौँ हामी यहाँ।
नानीहरूलाई हालेर क्लासमा।
नानीहरू इक्जाम गर्दैछ, हामी चप खानुलाई रेडी छौँ।
हामी चाहिँ मम्मीहरू
सन्चो भयो त्यसरी बस्दा सन्चो भयो।
यस लाग्यो भयो।
लाग्यो नि हौ, बिहान केही नखाएर आउनुपर्छ।
लाग्यो। बिहान खाएर पनि भोक लाग्यो।
के हेर्छौ?
बिहान खाएर आउने हेर्नुहोस्, यिनीहरू नखाएर आयो भने आउनुहोस्। खाएर आउनु
बिहान खाएर नि भोक लाग्छ, नखाए नि भोक लाग्छ।
हामी चाहिँ नखाएको, यिनीहरू चाहिँ खाएको। त्यही भएर खानेले जित्दो रहेछ नि त।
अनि अहिले चाहिँ हामी यता चप खानु आएको छौँ सबै बहिनीहरू। चप आयो, तातो तातो चिटिक चिटिक गरेको। हाम्रो बहिनीले चाहिँ रिल्स बनाउँदै खाने अरे। कस्तो छ भनिदेऊ। औ कस्तो भनिदेऊ। होइन होइन खाऊ न, कस्तो छ भनिदेऊ।
खाइहाल्नु न। मैले पहिला
दामी
दामी अचारतिर भएन।
अङ्कल
खोर्सानी हालेको छु अचारमा। अचारमा चाहिँ कम कम खाएको जस्तो क्या हो। के को अचार हो यो? ए हालेर म त कस्तो ढुक्क भएन हौ।
बहिनी तल
हिजो चाहिँ थियो है टिम्बुर।
कस्तो भयो भनिदेऊ साथीहरू।
दामी आम्बो खाइ ल भन्ने बेला खाइ ल भन्ने।
भोक पनि लाग्दै थियो है।
अचार पिरो छ चाहिँ, अचार दामी भएछ है।
होइन त्यस्तो दामी भएछ। फेरि खाला छ त सुतेको। खाऊँ न, मिठो भएछ।
त्यसको
हामी खाऊँ न त। हामीलाई पनि बनाइदिनु न होइन।
ल
10
हामी दुईजनाको खाऊ न, खाऊ न, हाल न, हाल न, अहिले बनाइ माग्छौ होइन, त्यतिखेर मलाई देऊ न त।
हो खानुहोस्। म बनाइराखेँ, खानुहोस् खानुहोस् तपाईँ। मलाई दुईवटा दिनुभयो त
खाऊ न अहिले मलाई देऊ न ल।
तिनजना
खाऊ न, खाऊ अहिले तिमीहरूको हामीलाई पनि दिनु। कस्तो भयो? पुरा धुवा निस्क्यो क्या।
कामबाट।
हाम्रो बहिनीको सबभन्दा धेरै त अचार पो छ त।
हिजो भनेको मैले भनेको थिएँ, बिचराले बनाइदिएको थिएछ नि है।
ए
हिजो भन्नुभएको थियो अन्त।
नायु अहिले चाहिँ छुट्टी भयो नानीहरूको। खै मेरो बेटी
अच्छा ए के पो साईको भने
इक्जाम कस्तो भयो बेटा?
राम्रो।
ए दामी। अब चाहिँ हामी घर जान्छौँ भनिदेऊ न।
अब चाहिँ हामी घर जान्छौँ।
कस्तो भयो भनिदेऊ न इक्जाम।
हुन्छ।
के खाँदैछ नायुले?
के
फाले। कस्तो छ दामी? मिठो। अनि नानीहरूको चाहिँ इक्जाम अहिले सकेर अब चाहिँ जाँदैछु। अहिले चाहिँ सक्नु त सकेको छैन कि, अहिले चाहिँ इक्जाम दिएर आएको, अनि अब चाहिँ अझै छ, अनि अब चाहिँ जाँदैछौँ। अनि अब चाहिँ भोलि छ, अझै छ, त्यही भएर अहिले चाहिँ मैले भ्लग बनाएको छुइनँ त्यति, नानीको इक्जाम भएर, त्यही भएर अब चाहिँ हामी घर जाँदैछु। अब चाहिँ भ्लग सक्नु सक्नु आँटेछ, अब चाहिँ घरमै भ्लगिङ गर्छु है। नानीले फाले खाँदैछ, मिठो। भेज फाले हो कि चिकन फाले हो भनिदेऊ न।
चिकन फाले पनि हुन्छ।
हुन्छ त,
त तपाईँ चिकन फाले चाहिँ किन नकिन्नु भएको मलाई भन्नुहुन्छ
त्यहाँ भेज पान्छ नि त, म घरमा बनाइदिउँ कहिले, खाएनौ पछि खान्छौ।
हो। मैले त।
हेलो, र अहिले चाहिँ हामी घर आइसकेको छौँ, हेर्नुभयो होला। अनि पुरा गरम छ, अनि नानीले चाहिँ लुगा फेरिसकेको छ, आफै लुगा फेर्दैछ। अनि मैले चाहिँ अहिले फेरेको छुइनँ किनभने चाहिँ ब्लग सक्नु पऱ्यो नि त, त्यही भएर। अनि आजको ब्लगमा चाहिँ यति नै थियो। आजको चाहिँ स्कुलको इक्जाम चल्दैछ नानीहरूको, त्यही भएर त्यति ब्लग पनि बनाएको छुइनँ। अनि त्यही भएर आजको चाहिँ एक दिनको चाहिँ ब्लग बनाइहालेको, नानीको इक्जाम चल्दैछ भनेर। अनि आजको ब्लग आशा गर्छु तपाईँलाई मनपर्छ भनेर। आजको ब्लग चाहिँ अलिक छोटो छ होला, किनभने चाहिँ स्कुल गएको मात्रै बनाएँ, त्यही भएर। अनि आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। अनि ब्लग अब फेरि पनि हालिसक्छु या अलिक पछि पनि हालिसक्छु, किनभने चाहिँ इक्जाम छ, उसलाई पुरा ध्यान दिनुपर्छ, पढाउनुपर्छ, त्यही भएर। र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आउनु छिटो। अनि नाइरा आफै रेडी भइसकेको छ, हामीले अलिक यस्तो। अनि हाम्रो ब्लग हेरेर हामीलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।